सायद तपाईँलाई पनि शङ्का हुन सक्छ। रवि पहिलोपटक 79 पुसमा गृहमन्त्री बन्दा बधाई दिन उनी जीबी राई उनी बसेकै घरमा पुगेका थिए, जुन फोटो सार्वजनिक भएको छ सामाजिक सञ्जालमा यत्र तत्र छ्यापछ्याप्ती छ। तपाईँ भन्नुहोला त्यति बेला त सहकारी ठगीको कुरै थिएन नि। हो, कुरा थिएन, काण्ड त थियो होला नि। रवि राजनीतिमा आउनु अघि नै गोर्खा मिडिया नेटवर्कले सञ्चालन गरेको ग्यालेक्सी टेलिभिजनका प्रबन्ध निर्देशक थिए। सहकारीबाट पैसा जीबीले ल्याउने अनि टिभी रविले चलाउने तारतम्य मिलेको थियो। पछि हिसाब किताब गोलमाल भयो। नागरिकको आशा बनेका उनी त्यसको फाइदा लिँदै राजनीतिमा आए। सहकारी ठगीको साम्राज्य खडा गरेका जीबी राई अहिले चर्चाभन्दा बाहिर छन् या बाहिर पारिएका छन्। चर्चामा छन् त केवल उनले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कका तत्कालीन साझेदार तथा रासोपा सभापति रवि लामिछाने। अर्का साझेदार हुन् छविलाल जोशी, उनी पनि यति बेला बाहिर छन् फुक्काफाल। तर साझेदारका रूपमा मिसिएका व्यक्तिमाथि छानबिन चल्दै गर्दा जीबी राईलाई खोज्ने कि नखोज्ने, उनलाई पक्राउ गर्ने कि नगर्ने, अनि प्रहरीले अनुसन्धान गरिरहेको छ कि छैन, कि पुरै विषय छायामा परेको छ। प्रहरी पनि मुख खोल्दैन, भन्दैन कहाँ छन् जीबी। आउनुहोस् थप कुरा गरौँ जीबी राईकै। जीबी राईले सरकारले खोज्नै छाडेको छ या जीबी राईका बारेमा मान्छेले प्रश्न नउठाइदियोस् भनेर कानमा तेल हालेर बसेको छ। अब एक एक विवरण जीबी राईका विषयमा ध्यान दिएर सुनौँ। कुरा 2080 साल भदौको। उनी स्थल मार्ग हुँदै 26 गते भारत पुगेको प्रहरी अनुसन्धानबाट देखिन्छ। उनी दिल्लीबाट भदौ 27 गते मलेसियाको क्वालालम्पुर पुगेको भेटिन्छ, तर नेपालबाट बाहिरिएको रेकर्ड काहीँ छैन। यो कुरा अहिले बनाएको नभन्नुहोला, यो त सूर्य थापा संयोजक रहेको अघिल्लो संसदको सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिले निर्क्योल गरेको कुरा हो, हामीले बनाएको कुरा होइन। उनी मलेसियामा रहेको पनि ठिक हो, उनी नेपाल आएको पनि ठिक हो, तर नेपालबाट बाहिरिएको रेकर्डमा देखिँदैन, उनी नेपालमा छैनन्। छन् चाहिँ कहाँ? अलप भए, अर्थात् उनको पासपोर्ट रेकर्ड भेटिँदैन। अब उनी कहाँ छन्? एकैपटक उनी 2080 साल भदौ 26 गते नेपालबाट बाहिरिएको र 27 गते मलेसिया पुगेको अनुसन्धानबाट देखिन्छ भनेपछि उनलाई मलेसिया सरकारले पासपोर्ट दिएको थियो त? मलेसियाको पासपोर्ट पाउन त्यति सजिलो छ? अब प्रष्ट प्रमाणसहितको जानकारी आएको छैन, तर उनीसँग निकट व्यक्तिहरूका अनुसार पत्याउने हो भने भारत असमबाट उनले पासपोर्ट लिएका छन्। त्यही पासपोर्टका आधारमा उनी दिल्लीबाट मलेसिया पुगेको दाबी छ। यदि उनले भारतको पासपोर्ट प्रयोग गरेका हुन् भने अघि पुकार बमले भनेको कुरा मिल्न पनि सक्छ, किनभने गीतेन्द्र बाबु राईको नाममा पासपोर्ट नबनाई अर्कै नामको पासपोर्ट उनले बनाएको पनि हुनसक्छ। हिन्दी फिल्म माफियाहरूलाई अलग अलग देशको पासपोर्ट प्रयोग गरेको देखाइन्छ नि, हो त्यस्तै आफ्नो वास्तविक नाम मेटाउने, व्यक्ति मरेको भन्ने अनि अर्को नाममा उड्ने फुक्का फाल। त्यही हो भने त पुकार बम वा रासोपा सभापति रवि लामिछानेले यो मामलामा जानकारी राख्दैनन् भन्न मिल्दैन, या पुकार बमले त्यसै मुख खोले कि जिब्रो चिप्ल्यो, यो उनैलाई सोध्नुपर्छ। कतै उनकै डिजाइनमा त भएको होइन, शङ्का त गर्न पाइयो। सत्य तथ्य सरकारले नखोल्दासम्म तथ्यगत अड्कल गर्न सकिन्छ नि, होइन र? कि यसमा पनि गाली खाइन्छ? नत्र नेपाल आएको पुष्टि हुने अनि नेपालबाट बाहिरको प्रमाण नहुने कस्तो हो? एकैपटक भारत हुँदै मलेसिया गएको प्रहरी अनुसन्धानबाट भेटिने, यो अघि हामीले अनुमान गर्ने तथ्यसँग मेल खायो कि खाएन? अब उनी अहिले कहाँ छन्? हामीलाई प्राप्त जानकारी अनुसार उनी मलेसियामा my second home अन्तर्गत रहेर सहकारी डुबाएर लगेको पैसामा व्यापार व्यवसाय गरेर ऐसको जीवन बाँचिरहेका छन्। हुन त यो तथ्य पटक पटक सार्वजनिक भएको छ। उनी मलेसियामै भएको कुरा रासोपा सभापति रवि लामिछानेले पनि भनेका छन्। उनी गृहमन्त्री हुँदा मलेसियाका गृहमन्त्रीसँग कुरा गरेको पनि भनेका थिए।
यो बीचमा दुई पटक मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ। आजभन्दा 3 दिन 4 दिन जति अगाडि पनि मेरो उहाँसँग कुराकानी भएको छ। यो हाम्रो सुपुर्दगी सन्धि नभएका कारणले गर्दाखेरि अलिकति यो कूटनीतिक पहलहरूमा अलिकति समय लागेको छ, तर हामी नजिक छौँ। हाम्रो कोसिस दिनरात हामी गरि नै रहेका छौँ र मैले भनिहालेँ तपाईँहरूले नतिजा पाउनुहुन्छ।
अब मलेसियामा रहेको यसले पनि पुष्टि गर्छ। अब यहाँनिर एउटा ट्विस्ट आउँछ। मलेसियामा उनी छन् भन्ने तथ्य सर्वत्र रहँदा उनी ताइवानमा व्यवसाय गरिरहेको एउटा खबर आयो। मलेसिया र ताइवान धेरै टाढा होइन, उनी कहिले मलेसिया त कहिले ताइवान कुदिरहेको पनि हुन सक्छन्। देख्ने र सुन्नेहरूले हामीलाई दिएको प्रष्ट जानकारी यही हो। खोज्ने काम त सरकारको हो। खोजीमा प्रहरी 2080 भदौदेखि नेपाली रेकर्ड नराखी भागेका जीबी खोज्न सरकारले 2080 माघमा डिफ्युज नोटिस पनि जारी गर्यो, तर फेला पर्ने कुनै सङ्केत देखिँदैन। उनको मलेसियामा लोकेसन देखिन्छ। त्यसपछि 81 भदौमा रेड नोटिसका लागि प्रहरीले इन्टरपोललाई पत्राचार गर्छ। जति गरे पनि उनी फेला पर्ने सङ्केत छैन। 81 सालको सुरुमै जीबी मलेसियामा फेला परेको सुरक्षा स्रोतहरूले दावी गरेको छ।
त्यसबेला जीबी क्वालालम्पुरको देसापण्डनमा रहेको एक अपार्टमेन्टमा देखिएको प्रहरी अधिकारीको दावी छ। त्यसपछि 2081 भदौमा एसपीको नेतृत्वमा 5 प्रहरीको एउटा टोली मलेसिया जान्छ। 81 भदौ 10 गते मलेसिया गएर 20 गते फर्किएको प्रहरी टोलीले उनलाई भेट्न नसकिएको जानकारी गरायो। गृहमन्त्री थिए रवि लामिछाने। 2080 चैतमा रवि लामिछानेले जीबी राई मलेसियामा रहेको र उनी बसेको ठाउँबारे जानकारी प्राप्त भइसकेको भनेर भनेको कुरा त मैले बारम्बार तपाईँलाई भनिसकेँ र तपाईँले पनि सुन्नुभएको छ। जानकारी पाएको भन्दै अभिव्यक्ति दिएको, तर अहिलेसम्म पक्राउ गर्न कुनै काम नै रविले नगरेको भन्न मिल्छ कि मिल्दैन? तपाईँलाई सम्झना छ, रवि दोस्रो पटक गृहमन्त्री नहुँदै उनले त्यस बेलाका गृहमन्त्री नारायण काजी श्रेष्ठले नै जीबी राईलाई भगाएको आरोप लगाएका थिए। रविको आरोपमा नारायण काजी श्रेष्ठले खण्डन गरे। जीबी पक्राउमा तत्कालीन सरकार उदासीन बनेको देखिए पनि 2081 साल साउनमै उनको राजधानी रोक्का गरिएको थियो, तर त्यो रोकिएको के काम जुन उनले प्रयोग नै गरेका छैनन्। राजधानी रोक्का भएपछि उनी कुनै देश आवजावत गर्न पाउँदैनन्, तर अरू देश उनी ओहोरदोहोर गरिरहेका छन्। मैले अघि पनि भने नि, उनी कहिले मलेसिया, कहिले ताइवान त कहिले भारत पुगिरहेका छन्। अब फेरि रविकै दाबीको कुरा गरौँ। 2081 साल वैशाख सुरुमै इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको क्रममा रवि लामिछानेले जीबी राई कहाँ छन् आफूलाई जानकारी भएको भनेका थिए, तर कहाँ छन् उनले भनेनन्। पटक पटक जानकारी भएको भन्ने रविले जीबीबारे अहिले जिब्रो चपाउँछन्, प्रश्न बोल्दैनन्। बरु 2080 माघमा उनले तत्कालीन सरकारले नै भगाएको आरोप लगाउन पछि परेनन्। पुराना दलप्रतिको नागरिकको वितृष्णामा नयाँ भनिएका रवि पुरानैलाई दोष थोपर्न पछि पर्दैनन्। उनले पुराना दलकै नेताहरू जोडिने भएर छोडेको समेत भनेका छन्, तर आफू गृहमन्त्री हुँदा समाउन सकेनन् या समाउन चाहेनन्।
जीबी राईलाई नेपाल ल्याएर पीडितको बचत फिर्ता हुने वातावरण बनाउन सरकार प्रयासरत छ, प्रतिबद्ध छ। निरन्तर रूपमा लाग्दै आएका लान्छनाबाट मुक्ति पाउन, सत्य तथ्य उद्घाटित हुन व्यक्तिगत रूपमा मेरा लागि पनि उनको पक्राउ व्यग्र प्रतीक्षाको विषय हो। सभामुख महोदय,
जीबी राईलाई चाहिँ समात्न सकेन यो सरकारले, यो पावरफुल सरकार बालेन शाहको सरकारले जीबी राईलाई समात्न सकेन, सहकारी पीडितले न्याय पाएनन् भन्ने प्रश्न आएको छ।
रवि सरकारले
समाउन सकेनन् भन्ने न्याय कि निर्णय नै भइसक्यो कि यसलाई अलिकति कुर्नु पनि पर्छ। सरकार बने एक महिना भयो, सकेन भन्नेको निष्कर्षै निस्किया हो कि के बाँकी निष्कर्ष बाँकी छ?
सहकारी ठगी प्रकरणमा उनका साझेदारहरू रवि लामिछाने, छविलाल जोशी, कुमार रम्ते लगायत दर्जनौंमाथि मुद्दा चलिरहँदा जीबीको खोजी कहाँ पुग्यो?